नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रा सबै प्रिय आदरणीय श्रोताहरूलाई प्राविधिक साथी लक्ष्मी अनि यसै गरी म दीपक हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम हो wheel no tension. Wheel washing पाउडरले प्रायोजन गरेको यो कार्यक्रम यहाँहरूले निकै लामो समयदेखि सुन्दै आउनुभएको छ। यो व्यङ्ग्यात्मक कार्यक्रम हो। बिचमा गीत सङ्गीतको पनि स्थान रहन्छ। निकै लामो समयदेखि यहाँहरूले यो कार्यक्रमलाई सुनिरहनु भएको कारणले गर्दाखेरि हाम्रो चाहना रहन्छ कि समय अनुकूल यसलाई प्रस्तुत गर्दैछौँ। सातामा विविध घटनाक्रमहरू हुन्छन् जसमा सामाजिक अथवा राजनैतिक ती विविध प्रकारका घटनाहरूलाई हामी समेटेर व्यङ्ग्यात्मक रूपमा यहाँहरू सामु प्रस्तुत भइरहेका छौँ निकै लामो समयदेखि। र कहिले राजनैतिक कुराहरू हुन्छन्, कहिले गैर राजनैतिक कुराहरू हुन्छन्, तर ती सबै कुराहरू हास्यमा अथवा व्यङ्ग्यमा आधारित हुन्छन्। अब यो कुरापछि यहाँहरूलाई आजको विषयवस्तुतर्फ लैजाउँ। विषयवस्तुको कुरा गर्दाखेरि चुनावी माहौल छ, विशेष गरेर राजनीतिक दलहरू होमिएको देखिन्छ र यो चाहिँ स्थानीय निर्वाचनको जुन माहौल छ त्यो माहौललाई मध्यनजर गरेर हामीले हाम्रो आजको कार्यक्रम तयार गरेका छौँ। अब त्यतातर्फ लागौँ।
चाहिने तपाईँ के भन्न आउनुभयो? एक बिहानै आउनुभएछ। मैले के गर्नु पर्यो ल भनौँ, अब गर्ने के चाहिँ मैले?
मेरो लागि टिकट व्यवस्था गर्नु पर्यो। चुनाव लागिसक्यो, टिकट चाहियो नि मेरो लागि।
ए टिकट काउन्टरमा बसिया हो यहाँ। अब दिनमा 3000 भन्दा बढी टिकटहरू लागि आउँछ नि, भिडभाड जुलुसै आउनु थालेको छ। अब कसलाई दिने टिकट?
पार्टीमा लागेको यतिको वर्ष भयो, मेरो लागि पनि टिकट दिनु पर्यो नि। मैले पार्टीमा सहयोग गरेँ, मेरो लागि टिकट दिएर त मैले सहयोग गर्नु पर्यो ल।
चुनाव हुन्छ भन्ने बित्तिकै टिकट लिनलाई यसरी आउनु मिल्छ कहीँ?
अब सिधै अरूको लागि मागे हो, भोट माग्नको लागि मागेको, काम गर्नु पर्यो नि। मेरो लागि आफ्नो लागि मागेको, भोट माग्न हिँड्नु पर्यो। सधैँ अरूको त्यो झन्डा बोकेर अघि अघि लागेर पछि पछि लागेर भरमा हुन्छ।
त्यसो भए यो अगाडि लागेर हिँड्ने भइगयो नि, पछाडि किन जानु? किन पछाडि हिँड्ने? एउटा बसको टिकट मिलाउनु गाह्रो छ यहाँ, यति गाह्रो छ, चुनावमा टिकट कसरी मिलाउने मैले?
हजुर नमस्कार। खोइ मैले भनेको कुरा के भयो त? के भयो भनेर बुझ्न आएँ कि के म त?
खोइ होला जस्तो छैन।
मैले त फेरि सबैलाई भोट माग्दै हिँडिसकेँ त। कति ठाउँमा त यसपटक म उठ्दैछु, मेरो लागि भोट दिनुहोस् है भनेर धेरै ठाउँमा भनेको छु मैले त।
अब उठ्छु भने भर हुन्छ भने कस्तो कुरा गरे होला। अब मलाई होइन अर्कैलाई भोट दिनु भन्नु पऱ्यो क्या, के बिग्रियो? आफ्नै पार्टीको त हो नि।
तपाईँले भनेपछि हुन्छ अरे क्या? तपाईँले भन्नु पर्यो नि, यसरी सधैँ एकै ठाउँमा बसिराख्नु त भएन नि। फेरि तपाईँ पनि एक्कासी विदेश गएर आउनुभयो अरे, अनि मेरो लागि के ल्याउनु भएको छ?
कि तपाईँको लागि के ल्याउने मैले भने चस्मा ल्याइदिएको छु, चस्मा लाउनुहोस् घर जानुहोस्।
ए मेरो लागि चाहिँ केही छैन ल। मैले यत्रो योगदान गरेको देख्नु भयो भने तपाईँले, यतिको योगदान गरेको छु, मलाई चाहिँ भने बाइपास गरिराखेको छ। त्यसो नगर है, मैले भनेको छ।
बाई ल बाई बाई पास भइहाल्यो, बाई पास जाऊ।
टिकट देऊ न, टिकट दिएपछि म गइहाल्छु नि।
अनि अस्ति त हजुरले मेरो लागि टिकट हुन्छ भन्नुभयो होइन?
एकछिन तिमी एकछिन चुप लाग। ओ भाइ तिमी जाऊ।
म किन जाने, मैले टिकट दिएर पठाउन, म गइहाल्छु नि।
व्रत करायो भने टिकट दिने होइन, थप्पड दिन्छु म।
ल ए
चुनाव हुने त टाइम लाग्यो बाई, यो मिटिङ पछि हुन्छ, मिटिङ पछि।
मिटिङ
महिलाको सिट त होला नि त हजुर।
महिलाको सिटमा पनि महिला धेरै छ नि त, तपाईँ मात्र कहाँ छ त अनि?
अब
गाडी हो र महिलाको सिट छुट्याउनलाई ल पर्दैन, मलाई थाहा छैन, मेरो लागि सिट व्यवस्था गर्नु पर्यो।
यो पहिला तपाईँहरूको झगडा सक्नुहोस् अनि म आउनुहोस्।
होइन, महिलाको लागि त हुनु पर्यो नि। कस्तो खालको नचाहिने कुरा गर्नुहुन्छ हौ उहाँ त।
ए मेरै लागि छैन, त्यो त्यतिकै हुनु परेन भनेर हुन्छ।
तपाईँ महिला हो त?
ए भाइ यता आऊ, तिम्रो शरीर त यस्तो कमजोर छ, यो चैत वैशाखमा चुनावमा भोट माग्न डाँडामा जानुपर्छ, उडाउला हावाले, बेकारमा नजाऊ, यतै बस।
त्यही त।
त्यही भएर सबै साथीहरूलाई बटुलेर लिएर जान्छु, उराउला भने ढुङ्गा पनि हालेर जान्छु। ल के गर्छ
अनि यो हाम्रो पार्टीको उम्मेदवार उडायो भन्दा मान्छेले हामीलाई उडाउँदैन?
ल, उम्मेदवार पो उडाएको, पार्टी उडाएको हो र।
ल उम्मेदवार यति कमजोर छ भन्दैन।
अनि हजुर मलाई चाहिँ त्यत्रो विदेश गएर एउटा चस्मा मात्रै ल्याइदिनु भएको?
ल अब प्लेन पनि ल्याएको थिएँ, त्यो एयरपोर्टमै छोडिदिएको छ।
अब पेनै त कसले ल्याउनु भनेको छ र?
नचाहिने कुरा गर्छ।
यसो मेकअपको सामान ल्याइदिए भए हुन्थ्यो नि त।
अब यहाँ मान्छेको ध्यान यहाँ चुनाव छ, खालि तिमीहरू त यो त्यो त्यो, खालि तिमीहरू त साह्रै मतलबी रहेछौ।
यो साधारण कार्यकर्तादेखि सब पहिला टिकट दिने हो भने यो भोट हाल्ने बेलामा एक एक भोट भन्दा आउला जस्तो छैन त। पार्टी दह्रो बनाउनुतिर पो लाग्नु पर्छ त।
अब यो पार्टीलाई भिटामिन खुवाउनु पर्ला जस्तो छ। यसो हाम्रो पार्टी अलिक कमजोर भएको छ त।
भिटामिन खुवाएर पार्टी दह्रो हुन्छ?
टियर ग्यास लट्ठी खाएर हुन्छ त। मलाई टिकट भयो भने त्यो ठाउँमा त कन्फर्म हाम्रो जित, अरू गयो भने म भन्न सक्दिनँ ल।
यसरी मलाई पनि टिकट, मलाई पनि टिकट भनेर धेरै आइरहेछन्। सबैलाई टिकट दिएर सकिन्छ? सकिँदैन। तपाईँहरू मिलेर आउनु, मिलेर।
अब कोसँग मिलेर आउनु? पहिला समानुपातिकमा राख्नु भने त्यतिखेर पनि राख्नु भएन। अहिले पनि टिकट पाउने कुरै छैन। मैले टिकट पाउने कि होइन?
टिकट पाइन्छ अहिले घर जाने बसको टिकट क्या, बसको।
त्यही त, कहिले पाइन्छ?
अब मैले यहाँबाट हुन्छ भनेर पठाउँला, उताबाट हुँदैन भनेर आयो भने के गर्ने?
अनि मलाई पहिला के भन्नुभएको थियो हजुरले? यसपटक त पक्का है भन्नुभयो होइन?
अब नाम पठाउने बेला विचार गरौँला नि। यो यता यो सुकेनास पछि लागिरहेको छ क्या। अहिले जानु न।
अह, मेरो नाम नभइकन त म जानेवाला छैन। मेरो आफ्नो लागि त मैले भोट मागिसकेँ कि। हजुर कस्तो कुरा गर्नुहुन्छ भने मलाई लाज हुन्न?
अब यहाँ फाइनल नै नभइकन किन मागे त? कुरा दिक्क लाग्छ मलाई। सोधेर माया हो। अहिले टिकट मिलाउन कति गाह्रो छ त्यहाँ।
गाह्रो छ र मलाई थाहा छैन है, मलाई अरू कुरा थाहा भएन। तपाईँलाई गाह्रो छ कि साह्रो छ कि मलाई थाहा भएन। अरू कुरा है, मेरो लागि टिकट पाउने कि नपाउने त्यति कुरो भन।
म अहिले यतिकै भन्न सक्दिनँ। उताबाट तपाईँको लिस्ट आयो भने हुन्छ।
लिस्टको कुरो नगर, लिस्ट त मिस्ड हुन्छ। लिस्टमा मेरो नाम राखेर छैन हेर, राख्न भन्दाखेरि राख्नै मान्दैन। त्यही भएर म सिधै यहाँ आएको ल, मलाई थाहा छैन। मेरो नाम चाहिँ यहाँबाट कन्फर्म भएर जानु पऱ्यो।
अहिले लिस्टमा नाम राख्न भन्नु पर्यो कि पहिला भोलि भोट माग्न सँगसँगै हिँड्नुपर्ने होला पनि यहाँ।
ए अहिले आएर यसो भन्न मिल्छ भने? तपाईँलाई र पार्टीलाई हामीले के सहयोग मात्र गरिराख्नु पर्ने? तपाईँसँग जब एउटा टिकट मागेको त हो नि, पुरै सम्पत्ति नै मागे जस्तो गर्नुभयो यहाँले त।
मैले बिचमा हस्तक्षेप गर्न मिल्दैन क्या।
अनि अस्ति नै चाहिँ किन भइहाल्छ नि एउटा टिकट त जसरी नि दिउँला भने होइन?
अब 2 वर्ष अगाडि सोद्धा त हुन्छ भनिहाल्छ नि मान्छेले। हिजो अस्ति सोधे भए पो हुन्न भन्थ्यो।
अब हिजो अस्तिदेखि पनि त सोधिरहेको छु नि।
घरको श्रीमतीले पनि मलाई 5 वर्षपछि 10 तोला सुन भन्यो भने हुन्छ भनिन्छ। 5 वर्षलाई टाइम धेरै छ नि त।
टाइम छ भनेर झुटो बोल्न मिल्छ?
झुटो अब कुटा खानुभन्दा त झुटो बोल्नु राम्रो हो नि त।
त्यो अस्ति मैले त्यो खुर्क गएर फोन गर्दाखेरिमा ल आऊ तिमीलाई टिकट मिलाइदिन्छु भनेको किन?
मैले प्लेनमा आऊ टिकट मिलाइदिन्छु भने
ए अहिले आएर प्लेनको कुरो गरेर तिमी अस्ति यहाँ आऊ म टिकट मिलाइदिन्छु भनेपछि म बस चढेर झुन्डेर आएको छु म।
खालि मैले अनि के को टिकट भनेर तिमीले सोध्यौ मलाई?
ल टिकट मिलाइदिनु पर्यो भने म मिलाइदिन्छु ल आऊ भनेको किन?
अब अनि प्लेनको टिकट मिलाउन त घर जाऊ, म तुरन्त मिलाइदिन्छु।
ए टिकट प्लेनको टिकट मिलाउन सक्ने, जब एउटा पार्टीको टिकट मिलाउन सक्ने
ल कहाँ ल प्लेनको तिमीलाई 10वटा मिलाइदिन्छु, यो पार्टीको मिलाउन सक्दैन। यो पार्टीबाट यहाँ उठीबास लागेर
त्यसो भनेर कहाँ पाइन्छ? मलाई त एउटा टिकट जसरी नि चाहिन्छ है, मैले भन्दैछु।
अब जसरी भने कसरी
अब कसरी? जसरी हजुरले वचन दिनुभएको थियो त्यसरी।
के गर्नु पर्दैन। ल यसलाई
यो वचन सचन कुरा, यो 1 वचन 2 वचन 3 वचन अमिताभ बच्चन यस्ता कुरो नगर मसँग अहिले यो हुँदैन।
ओहो हो हो, अहिले आएर यसो भन्न पाइन्छ?
यो चुनावमा यस्ता भएर चाहिँ यहाँ अब कहाँ कहाँ हुन्छ यो?
ल अस्ति त अनि हुन्छ ल आऊ आऊ भन्ने, अहिले पछि आएर चाहिँ हुँदैन भन्ने। हामीले पार्टीलाई कम योगदान गरेको छ।
अनि सबैले गरेको छ योगदान, नजानेको नगर।
अहिले धेरै नअकमकाउनु है हजुर। अस्ति चाहिँ मलाई हुन्छ तिमीलाई त म एउटा मिलाइदिन्छु भने होइन,
यो अकमकाउने त बानी नै हो नि। अहिले अकमकाएको हो त्यो अस्ति नै जन्मेदेखि अकमकाएकोमा
तर मलाई टिकट दिन्छु भन्दा त हजुर अकमकाउनु भएको थिएन।
खालि अब कहाँ गएर लुक्नु जस्तो भइसक्यो। यो के भन्छ यो मान्छे यो अलि महिला भए त शिष्ट हुनुपर्छ नि, कुट्न आउँछ ल, हात उठाउन आउँछ, अलि यसो घुम्टो ओढेर बस्नुपर्ने मान्छे।
उहाँ टोलमा सबैसँग भोट मागिसकेको छु मैले त।
के भोट माग्ने दुःख गरिराखेको? म्यादी परेडमा जाहिर खानाको भए गए भइगयो नि।
अनि आफू चाहिँ किन आएको नि? आफू पनि त म्यादीमा गएको भए भइहाल्थ्यो नि। अरूलाई भने चाहिँ भन्ने, आफू चाहिँ कत्तिन। आफू चाहिँ किन नजाने?
मेरो उमेर पुग्दैन, के चाहनु?
कसरी उमेर पुग्दैन?
50 पुगेकै छैन, अहिले राजनीति गर्नुपर्ने युवा नेता भएर आएको नि, टिकट लिन आएको नि, टिकट।
मेरो चाहिँ उमेर पुग्छ होला नि, खालि यस्तै हावादारी कुरा गरेको छ। यस्तो पाराले कसरी चुनाव जितिन्छ कुनी?
ले मैले टिकट पाएँ भने मेरो ठाउँमा जित निश्चित छ। ल मलाई टिकट मात्रै पाए मात्र दिएर देखाउ त, मैले जितेन भनेदेखि अनि त्यसपछि कुरा हुन्छ।
मैले बोल्दा विचार गर्नुपर्ने भएको छ। नयाँ संविधान आएपछि देशले कोल्टे फेर्छ भनेको थियौँ, उतार्नु पर्ला जस्तो भइसक्यो। यहाँ विचार गरेर बोल्नुपर्ने भएको छ अहिले त। हत्तेरिका,
नबोलिकन लेखेर देऊ न, बोल्नै पर्छ भन्ने छ त। ल लेखेर देऊ, खर्र लेखेर देऊ, यसलाई टिकट देऊ भनेर लेखिदियो भइगयो नि।
मेरो यहाँ गोजीमा छ र टिकट भने मैले खुरु खुरु दिनलाई सबैसँग सल्लाह गर्न परेन।
अनि चुनाव आउन लागिसक्यो, अब कहिले चाहिँ सल्लाह गर्ने हो? कि चुनाव सकेपछि सल्लाह गर्ने? हामी चाहिँ चुनाव प्रचार प्रसारमा हिँड्नु परेन? त्यही भएर मैले त माग्न नि थालिसकेँ भोट।
के चुनाव प्रचार प्रसार त गर्नु न, गर्नु, टिकटले रोकेको छ त्यहाँ, त्यसलाई
अब कसका लागि भनेर भोट माग्ने भन्नु त तपाईँ नै। अब आफ्नो लागि भनेर माग्दै हिँडिसकेँ उहाँ मैले, अब अहिले माग्दै हिँड्यो, पछि अर्कै भयो भने के गर्ने?
पार्टीको लागि।
मलाई त उहाँ कतिले बधाई पनि दिन थालिसके।
ओ अरे
बढाइको कुरा नगर, मलाई त विजय हुन्छस् भनेर अबिर माला लगाएर घुमाइसक्यो चुनावभन्दा पहिले।
ल भइगयो नि, एउटाले बधाई पाइसक्यो, अर्कोले अबेर लगाइसक्यो, अब के किन लड्ने त? अब टिकट दिने होइन, अब तपाईँहरू आफ्नै जिल्लामा गएर मिलाउनु जानु।
जिल्लामा मिल्दैन हजुर, तपाईँले मिलाएर पठाउनु पर्यो।
उताबाट आउनु पर्यो नि, या ठाडो आदेश दिन मिल्छ? मैले यो विषयमा बोल्न मिल्दैन, मिल्ने भए पो यो विषयमा के कुरा गर्नु, नमिल्ने विषयमा कति कुरा गराउने?
यो हाई कमान्डको निर्देशन भनेर ठ्याक्कै एउटा चिट लिएर पठाइदिनु, सिद्धिगयो नि।
त्यही त, ऊ बेलामा चाहिँ हाम्रो पार्टीलाई सहयोग गर्नु, एउटा त्यो टिकट त पक्का भनेर भन्नु भएन।
अहिले हाई कमान्डतिर गइयो भने अहिले फेरि जनताले फेरि हाई हाई गर्न थाल्छ। होइन,
ल ल त्यो खोकीलाई खोकेर सुख पाउँछ भन्ने।
बिरामी भएको एक्टिङ गर्न लाग्यो।
कार्यकर्ताले नै मार्ने भयो यहाँ, हार्ट एट्याक आउला जस्तो भइसक्यो यहाँ।
ल टिकट दिनु, टिकट दिएन न, त्यसपछि हामी कराउँदै कराउँदैन, स्वाट आफ्नै जिल्लामा गएर कराउँछ नि।
घर जानलाई पैसा छैन भने पैसा माग, प्लेनको टिकट चाहियो भने त्यो दिन्छु, श्रीमती चाहियो भन्छ भने यतै कार्यकर्ता खोज, तर यो टिकट दिन सक्दिनँ।
ल त्यो नचाहिने चिज खोज भनेर दिन्छु भनेर हुन्छ? मलाई चाहिने चिज देऊ न।
ल तिमीलाई वडा सदस्य ल ल जाऊ,
चाट मेयर लड्न खोजिरहे मान्छेले वडा सदस्यको कुरा।
नगरपालिकामा मेयर एउटा हुन्छ, तिमीलाई त राम्रोसँग जनताले देख्दा पनि देख्दैन, किन मेयरमा?
ल नदेखेपछि पुरा आनन्द त, के गरी हुलडुङ्गा भयो भने टेबल मुनि छिर्न सजिलो हुँदैन?
ल यत्रो टेबल मुनि छिर्ने मान्छे अहिले खाट मुनि छिरेर बस न।
किन छिर्ने? अहिले त हामी चुनाव लड्छ,
ए तपाईँ कति कराउनु भयो? मलाई चाहिँ एउटा टिकट मिलाइदिनु न सुटुक्क भनेको। हेत्तेरिका,
या यत्रो मान्छेको अगाडि भनेर सुटुक्क हुन्छ? यत्रो मान्छेले थाहा पाएपछि अब मैले तिमीलाई दियो भने मलाई आरोप लाउँदैन अहिले।
अब अलिअलि आरोप लगाएर केही हुन्न कि हजुर? हजुरले अस्ति नै चाहिँ मलाई तिमीलाई त पक्का हुन्छ भन्नु भएन?
हेर यो मेरो समस्या न तिमीलाई थाहा छ न तिमीलाई थाहा छ, कसलाई थाहा छ कसलाई थाहा। अब अरू कुरो थाहा छैन। अब आफ्नो आफ्नो ठाउँमा जाने, चुनाव प्रचार प्रसार गर्ने। यहाँ आएर यो चाहिँ यो आइजिपी एउटा बनाउन नसकेको बेलामा आएर दिमाग अब नखाने, टिकट लिएर भागै हुन्छ।
त्यसो पनिको भरमा हुन्छ। यसरी हामी के गर्न सक्छौँ ल भन्नु त?
त्यही त, यत्तिको समय तपाईँहरूको पछि लागेर हिँडेको के काम?
त्यो
अब त्यस्तो पछि लाग्यो भएर हुन्छ भने अब श्रीमती पनि बिहान बेलुकादेखि पछि लागे हुन्छ। अब के श्रीमतीलाई टिकट दिनुहुन्छ त भने?
श्रीमतीलाई त विदेश घुमाउनुहुन्छ, हामीलाई घुमाउनु भएको छ? त्यो उतैतिरको कुरा भयो हेर्नुहोस् त, टिकटको कुरो लगेर श्रीमतीसँग नजानु ल, मलाई थाहा भएन।
के तालको तपाईँहरूलाई पनि कहिले कुन जिल्ला कहिले कुन जिल्ला मैले घुमाइरहेको छु त बाबा।
अब घुमाउने कुरा नगरौँ के, यो टिकटलाई चाहिँ गुमाउनु भएन।
मेरो नाममा चाहिँ पर्नै पर्यो, जसरी भए पनि पर्नै पर्यो।
अब चिट्ठा हो र यो, जसरी भने त्यसै अब सबैलाई मिलाउनु सक्नु पऱ्यो नि मैले।
अनि यो मिलाउने काम कसको हो? हजुरको होइन? यसपटक चाहिँ टिकट पक्का छ भन्नुभयो होइन अस्ति न?
अब अनि मैले टिकट छैन कहाँ भनेको छु, कसले पाउँछ त्यो पो ग्यारेन्टी छैन भने त।
भनेपछि हाम्रो पालो आउँदैन कि क्या हो?
अब चुनाव हो, पालो पालो कसरी आउँछ, एउटाले आउँछ आउँछ, अब कुर्नु पऱ्यो नि,
पार्टीलाई योगदान दिनेले चाहिँ टिकट नपाउने, टिकट पाउनु पर्यो नि।
पाउनु पऱ्यो भन्ने धेरै हुन्छन्। अब योगदान पनि धेरैकै छ, सबको छ। भोट हाल्नेको नि योगदान हो, नेताको नि हो, कार्यकर्ताको नि हो, सबैलाई दिने टिकट। तर अब कसले पाउँछ त्यो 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 हेर्न बाँकी छ।
हेर्न पर्छ भनेर हुन्छ? हेर्ने भए त हामी वहीँ बसेर हेरिहाल्थ्यौँ नि, यहाँसम्म किन आउनु पर्थ्यो? यहाँसम्म आएपछि त पाउनै पर्यो नि।
यसरी यहाँ आउँदैमा पाउने भए त 3 करोडलाई दिए भयो, यहाँ सबै आउँछन्, यहाँ बिहान बिहान भिख माग्ने पनि आउँछन्, त्यसलाई पनि टिकट दिने।
ओहो ओहो,
आए जति सबैलाई टिकट दिन सकिन्छ?
तपाईँले यसो भन्न मिल्छ अहिले आएर?
ल ए बाबा, मैले चाहिँ भन्न मिल्दैन होइन त, तपाईँहरू भन्ने, तपाईँहरू बोल्ने, म सुन्ने त भने के?
अब ओहो, मलाई त अब अर्कै पार्टीले टिकट दिन्छु भनेको छ। त्यसो भए त म पार्टी चेन्ज गर्नु पर्यो होइन त? अर्को पार्टीबाट उठिन्छ अब त।
ए त्यस्ता कुरा नगर्नुहोस्। हेर्नुहोस्, श्रीमानले भने मानेन एक दुईवटा कुरा भन्दैमा त्यो श्रीमानले चेन्ज गर्ने, पार्टीले टिकट दिएन भने पार्टी चेन्ज गर्ने, कहाँ हुन्छ यो? त्यो मिलाएर गरौँला भनेको छु त मैले। अर्को पार्टीमा जाने कुरा त गर्नै भएन। उसै त यहाँ अहिले गाह्रो छ योपालि। ए दायाँ बायाँ मिलाएर पठाउँछु क्या म, अहिले जानु घर जानु।
दायाँ बायाँ होइन, सिधै मिलाउनु छु भन्नु न।
अब सिधा राजनीतिमा सिधा कहाँ हुन्छ,
त्यही त।
ल
दायाँ बायाँ हुनु पर्दैन।
दायाँ बायाँ कि गाडी चलाएको र दायाँ बायाँ जानलाई?
तेरिका दुवैजनालाई चाहिएछ कुरा कति नबुझाइ दुवैजना, पहिला मेरो कुरा त सुन्नु।
यो सुन्दा सुन्दै भन्दा भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो व्हील वासिङ पाउडरले प्रायोजन गरेको यो कार्यक्रम व्हील नो टेन्सन यहाँलाई मन परेको छ भन्ने विश्वास व्यक्त गर्दै अब अर्को साता फेरि भेट्ने बाचासहित प्रविधिमा साथ दिने साथी लक्ष्मी अनि यसै गरी म दीपक,
म केशव।
म कल्पना।
हामी सबै अर्को सातासम्मको लागि आज्ञा चाहन्छौँ। फेरि भेटौँला। नमस्ते, शुभरात्रि।